Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Hello, नमस्ते सम्पूर्णलाई। यो हो नेपालकै पहिलो कमेडी स्किट रियालिटी शो कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings. Noodle partner Current 2-in-1 Chatpat Noodles, Visa partner Global Consult, supported by Yeti Carpet and Sprite, Makeup partner Aina Unisex Salon, Food partner Utpala Cafe Bauddha, Hair care partner Parachute Naturale, Glow partner Lux, colored by Mahalakshmi Paints, Recondition partner Hamro Automobile, Suit partner Suitmala, Beauty partner N Plus, Water Tank partner Rizalco Water Tank, Digital partner OSR Reality, and we are exclusively on Prime Times HD.
जोरदार तालीले स्वागत गरौँ कमेडी दरबारको महाराजा आदरणीय मनोज गजुरेल सरलाई। र जोरदार ताली हाम्रो कमेडी दरबारकी महारानी आदरणीय गौरी मल्ल दिजुलाई। र जोरदार ताली हजुरहरूले आफ्नै लागि बजाउनुहोस्, जोरदार ताली कमेडी दरबारलाई। कमेडी दरबारलाई देश विदेश हरेक ठाउँबाट हेरेर मन पराइदिनु भएको छ। Thank you so much हाम्रो सम्पूर्ण टिमको तर्फबाट भन्दै गजुरियल वाणीबाट आजको सुरुवात गरौँ सर।
सुरु गरौँ
डाइरेक्ट। आज हाम्रो कमेडी दरबारमा भव्य बवाल दमदार गेस्टहरू आउनुहुँदैछ। सो एकजना होइन, दुईजना होइन, कतिजना हाम्रोमा गेस्ट?
चारजना।
चारजना।
बिकी चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ होला, किनभने एक्ट्रेसहरू आउने बित्तिकै अफकोर्स बिकीलाई खुल्दुली भइरहन्छ नि, कति बेला म कुरा गरौँ, कति बेला कुरा गरौँ भनेर। त्यही भएर अब ढिला नगरिकन हाम्रो गेस्टहरूलाई बोलाउँ त महाराजा महारानी।
यस, बोलाउँ बोलाउँ।
ओके, सो आज चाहिँ हामीसँग टिम जारी 2बाट आउँदै हुनुहुन्छ the superstar himself Dayahang Rai.
यो चाहिँ केटीहरूको लागि खुसखबरी भयो, म जहिले भन्छु नि त, अब केटाहरूको लागि खुसखबरी छैन त।
ओके, सो अब हामीसँग आउँदै हुनुहुन्छ the very talented and beautiful actress Miruna Magar. त्यस्तै गरी हामीसँग आज आउँदै हुनुहुन्छ the organic star Buddhi Tamang. And finally हामीसँग आउँदै हुनुहुन्छ यस्तो व्यक्तित्व जसले चाहिँ हाम्रो सिनेमाको क्षेत्रलाई चाहिँ एक दशकभन्दा बढी टाइम दिइसक्नु भएको छ, the very versatile actress Richa Sharma.
Richa Sharma. तर उहाँहरूले हाम्रो फोन नउठाएको कारणले आज हाम्रो माझमा खालि एउटा गेस्ट आउनुहुँदैछ, यो फिल्मको प्रड्युसर। सो जोरदार तालीले स्वागत गरौँ टिम जारी
Jari 2.
जारी टूको सम्पूर्ण हजुरहरूलाई फेरि पनि स्वागत छ।
एकदम मजा आयो।
हाम्रो दया दाइ त कमेडी दरबारको अन्नदातै जस्तो लाग्छ। पहिलो एपिसोडमा पनि हाम्रो कमेडी दरबारमा आइदिनु भएर हाम्रो कमेडी दरबारलाई कुन हाइटमा पुऱ्याइदिनु भयो। फेरि सिजन 2 को फर्स्ट एपिसोडमा पनि आउनुभयो र अहिले पनि आउनु, जब जब कमेडी दरबारलाई खाँचो हुन्छ दया दाई आइदिनु भयो।
वाउ।
Thank you so much दाई। बुद्धि दाईको पनि यो दोस्रो चोटि हजुर, कस्तो छ हजुर फिलिङ अहिले?
म चाहिँ अन्नदाता होइन, झोलदाता मात्र, शुक्रबार शुक्रबार मात्रै जस्तो। आवाज कहाँको हो त?
हाम्रो सुने हजुर पनि कस्तो छ हजुर फिलिङ कमेडी दरबारमा दोस्रो चोटि हजुरको?
मजा आइरहेछ।
त्यति नै छ।
त्यति हो। छोटो मान्छेको विचार पनि छोटै हुन्छ।
हाम्रो दया दाईलाई पनि फेरि पनि स्वागत छ हजुर। Thank you so मच.
धन्यवाद, धन्यवाद, धन्यवाद,
हजुरलाई जारी टूको लागि पनि फेरि पनि कमेडी दरबारको सम्पूर्ण टिमको तर्फबाट शुभकामना भन्दै हजुर प्रिपेयर हुनुहुन्छ सर आजको लागि?
धन्यवाद। एकदम हाँस्नलाई रेडी।
हाम्रो रिचा दिजु हजुरको पनि दोस्रो चोटि welcome to comedy Darbar हजुर।
हजुर हजुर, Thank you. तपाईँहरूलाई देखेर एकदम मजा आयो।
हाम्रो मिरुनाजी अलिक हाम्रो टाढा भए पनि मन हाम्रो नजिकै छ भन्दै हजुरको पनि दोस्रो चोटि कमेडी दरबारमा हजुरलाई पनि स्वागत छ हजुर।
हजुर हजुर, धन्यवाद।
बाँकी कुरा हुँदै भन्दै अहिलेको लागि चाहिँ मैले हजुरहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ हजुर।
हुन्छ,
Thank you so much, जोरदार ताली उहाँहरूको लागि हजुर। आज म धेरै नर्भस
देखिरहेको छु, भन्न लाग्थेँ रिचालाई देखेर नर्भस भएको।
देखिरहेछ।
आज दुई दुईवटा कारण छ नर्भस हुने।
दुईजना यता एकजना उता एकजना,
दुईजना जजलाई देखेर।
भन्न लाग्थेँ।
होइन, हाम्रो त करोड र मजा दुइटै आइसक्यो, अब अगाडि बढाउँ।
सो सुरु गरौँ त।
ओके, सो अबको पालो भएको छ हाम्रो प्रस्तुतितर्फ लाग्ने र हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the power house of Comedy Darbar Vikas Aryal र उहाँसँग आउँदै हुनुहुन्छ the melody of Comedy Darbar CD Vijay Adhikari.
ओहो, आज त बुद्धि पनि आएको रहेछ त हौ। झाँक्री देखेपछि त भाग्नु पर्ने, यहीँ बसेको। पहिला त बुद्धि दयाहाङ देखेपछि भुइँमा बस्थ्यो, अहिले त सोफैमा बस्ने भएछ। लु हेर्नु त मेरो जिन्दगी, बाउआमाको कत्रो सपना थियो छोरोलाई डाक्टर बनाउने, अहिले कमेडी गरेर झाँक्री भन्दै हिँड्नु परिरहेको छ। फेरि अहिले झाँक्रीको पेसा पनि एकदमै रिस्की भइसक्यो, कोही आउँदैनन् मान्छे पनि।
हे हावा पानी घाम जुन माटो मलिलै छ, तिम्रो बैसा फुले पनि मेरो कलिलै छ। पिरतीको सिंह दरबार, पिरतीको सिंह दरबार, तिमी रानी मै राजा भएर जुनी जुनी गर घरबार। तिमी रानी मै राजा भएर नमस्ते।
झाँक्री बा होइन होइ, डाक्टर झाँक्री भन् मुला।
झाँक्री पनि डक्टर हुन्छ?
अब कलौटे त कलाकार भएको देशमा
त्यो त हो बा, कलौटे कलाकार, सिँढी बिजिए कलाकार। यो देशै बिरामी छ बा, म आफै बिरामी छु बा, मलाई फुक्दिन्न ल त।
तँलाई फुक्नु पर्यो लुङ्गा, अगाडि बस।
ल फुक्नु ल ल
लो परमेश्वरी रुख ढल्यो,
बा, ठिक भयो? मलाई ठिक हुन्छ
बेलैमा बाबुआमाले यसरी कुचोले हानेको भए अहिले सिङ्गर घरि कमेडियन भन्दै हिँड्नु पर्थेन लुङ्गा।
बा? साँच्चीकै म त बौलाउनु थालेँ बा, बौलाउनु भन्दा पनि म त मिरुनाको मायामा बौलाउनु थालेँ। मलाई मिलाइदिनु पर्यो मिरुना।
तँलाई मिरुना चाहियो लुङ्गा, एकचोटि त्यहाँ गएर उभि त।
म हाँसै उभिन्छु है त, उठिदिनु न। ल बा भन्नु त।
लु हेर त यो जोडी बकुल्ला र कागको जस्तो देख्छ। यसो गर्दा त आज त कबड्डीको सबै टिम नै देखे जस्तो पो भो त हौ। काजी, छन्त्याल, मिरुना मगर, स्पोर्ट बोय।
ल अनि रिचाजी चाहिँ?
रिचा नानी पनि कबड्डी चारमा थिइन् त हौ।
ओहो बस्नु त। अनि मैले त देखिनँ त
खाना पकाउनेलाई क्यामेराले देखाउँदैन लुङ्गा।
बा। हे बा झाँक्री बा, उहाँलाई देखाए पनि नदेखाए पनि मलाई मिरुना मगर मिलाउने बाटो देखाइदिनु पर्यो बा।
तँलाई साँच्चै मिरुना मगर चाहिएकै हो त लुङ्गा?
ओ बा प्लिज।
एकचोटि आँखा चिम्म गर त, यी पाउँछस् मिरुना।
के भन्नुभयो बा?
तँलाई मिरुना त फाप्दैन जस्तो छ लुङ्गा, बरु रिचा चल्छ।
रिचा चल्छ चल्छ, रिचा चल्छ
रिचा चल्छ अरे हौ, 7 वर्ष भयो प्रोड्युसरले चलाउन सकेका छैन।
खरानी बनायो खरानी,
बा।
मारिहाल्यो नि, मारिहाल्यो नि।
पुप्लुकै पार नि।
बा जे भयो नि मलाई जसरी भए पनि रिचा चाहियो चाहियो चाहियो।
तँलाई रिचै नानी चाहिँ किन मन पर्यो लुङ्गा?
रिचा भने नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 हिरोइन हो। अनि
लु हेर त, हाम्रोमा त नन कमिकले पनि जोक गर्नु थाल्यो त हो।
जोक रे, तपाईँलाई साँच्ची रिचा मन पर्दैन क्या बा?
किन मन नपर्नु हौ रिचा नानी मलाई? रिचा शर्मा भनेको त नेपाली फिल्म इन्डस्ट्रीको बगिनी हो। उसको 3 चोटि त बाघसँग भेट भइसकेको छ लुङ्गा।
3 चोटि बाघसँग?
अस्ति सारङको बेला गुफामा लुक्दा भेट भएको अरे हौ।
ए बा, अनि हजुरलाई उहाँको बारेमा, रिचाजीको बारेमा अरू केही थाहा छैन?
अरू कुरा पनि थाहा छ। अरूका छोराछोरी जन्मिने बित्तिकै मम्मी मम्मी भन्छन्, रिचाको छोराले जन्मिने बित्तिकै मम्मीको साटो कमी कमी भन्यो।
के को कमी?
मम्मीको फिल्ममा अडियन्सको कमी भने रहेछ।
अनि बा सुन्नु न बा, अनि त्यत्रो अडियन्सको कमी भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि उहाँ तपाईँसँग फुक्न आउनु भएन?
अस्ति सारङ फ्लप भएपछि मेरोमा फुक्न आएकी थिइन्, भन्दै थिइन् झाँक्री बा एउटा हिट फिल्म खेल्नु पर्यो। अहिले जारी दुईमा छिन् रिचा।
तपाईँले फुकेर उहाँ जारीमा?
होइन, यहाँ त आफै पैसै हालेर आएकी हुन हौ।
साँच्ची उहाँलाई, साँच्ची बा, साँच्ची उहाँलाई जारीमा किन खेलाएका छन्?
त्यसो भए त करोडपति हुने बेला आयो।
अब खिर खुवाउन पनि कोही न कोही त चाहिगयो नि हो।
ओहो, यस्तो भन्दा त मलाई त बहुत, मलाई चाहिएन रिचा चाहिएन मलाई। अब
लु बल्ल योबाट छुटकारा पाइयो है। रिचा त खासमा मेरो क्रस हौ लुङ्गा।
रिचा नि मिलेन, मेरो नानी मिलेन, मलाई चाहिँ, मलाई बुद्धि चाहियो, बुद्धि चाहियो, मलाई बुद्धि चाहियो।
के भन्छ हौ लुङ्गाले, बुद्धि त्यस्तो खालको केटा होइन हौ।
हेत्तेरी बा, बुद्धि चाहियो क्या, बुद्धि बुद्धि।
तँलाई जिन्दगीमा के बन्नु छ लुङ्गा?
मलाई लिड एक्टर बन्नु छ बा।
त्यसो भए त बुद्धि नभनौ, जिन्दगी साइड रोलमै गरेर बित्छ हौ।
हेत्तेरीका बा, ल ठिक छ, साइड लिड जे भयो भने मलाई बुद्धि नै भन्नु पऱ्यो प्लिज।
बुद्धि बन्नु छ भने एउटा कोर्स सक्नुपर्छ।
कस्तो कोर्स?
दया दाईको घरमा एउटै भाँडा जुठो रहनु भएन लुङ्गा।
ओहो, त्यसमा त मलाई दया दाई बन्नु पऱ्यो नि त त्यसो भए।
दया ह्याङराई बन्न चाहिँ अलिकति महँगो पर्छ लुङ्गा।
ओहो, कसरी किन?
एउटा मिरुना मगर त कम्पलसरी चाहिन्छ।
ओ काँधो काँधो
त्यही पनि दयाहाङ राई बन्नु छ भने तेरो काँध चाहिँ कस्तो छ लुङ्गा?
काँध किन चाहियो काँध?
दयाहाङ राई बन्नु छ भने एउटा बुद्धि त काँधैमा बोकेर हिँड्नु।
त्यसो अनि विजय बराल बोक्नु पर्दैन?
विजय बराल त बोक्नु पर्दैन, आज आएन त्यो लुङ्गो कि बुङ्गो आउँछु भन्दै थियो, घात गरेछ हौ लुङ्गाले। विजय बरालले त अहिले गाडी किनिसक्यो हौ, तर गाडी किने पनि विजय बराल एकदमै डाउन टु अर्थ रहेछ हौ। आफ्नै गाडी चलाउँदा पनि जाम जाम गुरुजी भन्छ अरे।
जाम जाम भन्दै कहाँ जाँदो रहेछन् हौ?
बुद्धि तामाङको घर अगाडि जान्छ अरे हौ जलाउनलाई।
ओहो, विजय दाइले गाडी किनिसक्नु भयो, अनि उहाँ बुद्धिजीले चाहिँ केही किन्नु भएन?
उसले पनि बन्चरो किनेको छ अरे हौ त्यो गाडी फुटाइदिनलाई।
ओहो, फुटाइदिन भन्दा त याद आयो बाबा, हामीले यस्तो यस्तो कुरा गरेर जलायौँ भने त हाम्रो मुख फुटाउँछन् बाबा, म त भाग्छु।
जाउँ है लुङ्गा।
महारानी, आजको कमेडी दरबारको सभाको पहिलो प्रस्तुति।
तिमीले त्यो रुखै ढालेर यस्तो बब्बाल पर्फर्मेन्स थियो, कुरै नगरौँ। त्यो पर्फर्मेन्सबाट डरले रुख पनि ढल्यो। असाध्यै मजा आयो। फर्स्ट ओपनिङ पर्फर्मेन्स दामी थियो। रिचाको भाषामा मजा आयो।
मनोज सर।
रिचाको भाषामा मजा आयो, मेरो भाषामा बुलडोजर लायो। बच्चा धामी मैले पहिलोपल्ट देखेँ। छोटकरीमा स्टार्टिङ बुलन्द बुलडोजर, कहाँ डोजर, बुलडोजर लाग्यो।
Thank you so much Maharaja Maharani. Buddhi sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
लाग्न त मलाई अचम्म लाग्यो, अनि मनमा नै के पनि लाग्यो भने आफूलाई उडाउँदा आफै हाँस्नुपर्ने कस्तो खालको दिन आयो भन्ने पनि लाग्यो। लाग्नु चाहिँ थुप्रो चिज लाग्यो, तर पनि पर्फर्मेन्स दामी लाग्यो।
Thank you so much sir. Richa ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
तिमीहरूले अरू कन्टेन्ट केही पाएनौ। अब मेरो त बानी परिसकेको छ, सबै दर्शकहरूलाई पनि थाहा छ होइन, एकदम रोस्ट हुने बानी परिसकेको छ। सो मलाई त एकदमै मजा नै आयो र मजै गर्न आएको हो म यहाँ आज हाम्रो जारी 2 टिमसँग। सो एकदम रमाइलो भयो।
Thank you so much ma'am. Miruna ma'am,
एकदमै स्टार्टिङै यस्तो रमाइलो भयो। मैले चाहिँ पोइन्ट आउट गरेँ, स्वर पनि एकदमै कस्तो राम्रो, हजुरको गीत पनि मन पर्यो, एकदमै राम्रो लाग्यो हजुर दुवैजनाको एकदम।
Thank you so much. Dayahang sir.
नमस्कार, आनन्द आयो। केटाहरूले झनै बितायो नि, रुखै लडायो होइन मनोज त? रुख नलडिने चाहिँ क्यानाडातिर छु कि जस्तो फिल भएर लडेको चाहिँ यहीँ रहेछ। मजा आयो एकदमै। साथीलाई उडाउँदाखेरि चाहिँ रमाइलो लाग्छ र आफ्नो पाला आउला कि भन्ने डर हुँदो रहेछ।
Thank you so much, thank you so much Shri Vijay, thank you so much. अहिलेको लागि करेन्ट
यो थियो हाम्रो पहिलो प्रस्तुति, तर अझै बढी हाँस्न र हँसाउन बाँकी नै छ। तर त्योभन्दा पहिला हामी लिन्छौँ एउटा छोटो ब्रेक। कहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fitting.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings. अब हामी ढिला नगरिकन हाम्रो दोस्रो प्रस्तुतितर्फ लागिहालौँ। सो हाम्रो अर्को प्रस्तुतिको लागि चाहिँ हामीसँग आउँदै हुनुहुन्छ the very satirical comedian Himesh Pant and मसँग आउँदै हुनुहुन्छ सुदूरको सान मिस पबे।
नमस्कार।
नमस्कार।
के हुने हो सुन्दिन त?
नमस्कार।
यो उमेरमा गौरी मल्लकै हालत हुने हो। खै बुढीलाई चिया बनाउनु पठायो, आउँदैनन् त, कहाँ गइन्?
आइन आइन।
बुढा चिया।
चिया आयो? ल। ओहो, चिनी धेरै हालिछ, गुलियो रहेछ नि चिया त।
आज त चिनी नै हालेको छैन, कसरी गुलियो भयो?
मेरो नालाई हेर्दै चिया खाएको गुलियो।
अनि रिचा पनि त आएकी छन् नि।
यही रिचा नानी मलाई च्याम्पियन जिताएको यी नानीले त हो नि। औ यस्तो गल्ती चाहिँ नगर है नानी।
तिमीलाई त किन च्याम्पियन जिताएको?
यो गजुरेलको साइडमा बसेपछि जसको पनि दिमाग बिग्रिँदो रहेछ।
उहाँको दिमाग छैन हो?
शङ्का त लागेको थियो, मलाई जिताएपछि कन्फर्मै भयो।
बुढा सुन न, त्यो कुरा छोड न, म त आजभोलि कान पनि कम कम सुन्ने भएको छु के।
तिमीले कान नसुनेकै राम्रो छ हौ, सुने पनि गजुरेलले सायरी सुनाएर वाक्क
अनि तिमीलाई त त्यस्तो भएको छैन बुढा?
छ नि, म त कहिले कान सुन्छु, एकछिनमा फेरि कान सुन्दिनँ।
हो र?
हो नि, अरूको पर्फर्मेन्समा हाँसेको सुन्छु, आफ्नो हाँसेकै सुन्छु।
अनि डक्टरकोमा गएनौ?
डक्टरकोमा त गएको हो नि, डक्टरले मलाई दबाई दियो नि।
अनि दबाई खाएको त कहिले देख्दिनँ त।
होइन, तेरो कमेडी मैले नि हेरेको छु भनेर घाँटी दबाई दियो।
अनि चोटपटक त लागेन नि?
मलाई त लागेन, यी गजुरेल बाउ चाहिँ साइडमा खुट्टा भाँचिएर बसिरहेको थियो।
किन?
डाक्टरले उहाँको गाई जात्रा हेरेछ नि त।
धन्न म गएन छु बुढा, म गएँ भने जिब्रै काटेर राख्थेँ होला।
एउटा पन्च लाइन दिएको त्यो पनि राम्रोसँग बिकाइन नि।
अनि छोराले फोन गरेन?
छोराले त मलाई बिहान भर्खर कल गरे त्यो, डेली कल गर्छ। अनि बुवा औषधि खानु हो भन्छ, खाएँ बाबु भन्छु, ओ सिट भन्छ।
अनि तिमी चाहिँ के गर्छौ?
छोराले भने मान्नै पर्यो, सिट भनेको छ, बसेरै खान्छु।
अनि छोरा नेपाल कहिले आउने रे?
कहिले आउने बाबु भन्छु, अब यहीले आउने चाहिँ थाहा छैन, 13 दिनलाई छुट्टी मिलाएर राखेको छु भन्छ। कहिले आउने रहेछ कुन्नी?
त्यो त तिमी मरेपछि आउँछु भने होला नि।
ए भनेपछि छोराले मेरो सपना चाहिँ साकार पार्ने होला।
के सपना?
डाक्टर बन्नु भनेको थिएँ, सेतो कपडाले लाउने होला।
त हाम्रो माया नै छैन है, कहिले भेट्न नै आउँदैन।
त्यही त, दयाङले चाहिँ हामीलाई माया गर्ने रहेछन्, 4 महिनामा चारैचोटि आउँछ। ए मिरनाजी आउनुको कारण त अर्को छ नि।
के बुढा?
अहिले हाम्रो यसो परेको छ क्या, मलाई भेट्नलाई आउँछिन्, बिकीले समाएर गेस्ट बनाइहाल्छ।
तिमी यो सबै गर्न चाहिँ कहिले भ्याउँछौ हो?
तिमी म्याकुरीसँग बिजी भएको बेला।
हाम्रो बुढेसकालको सहारा त नआउने भयो है बुढा।
सहारा चाहिँ सहारै रहेछ हौ, सहारा मरुभूमिमा गएर केटीसँगको पिक्चर हाल्छ ल।
अब नेपालमा के सम्भावना नदेखेर होला नि।
यत्रा सम्भावना नहुनु, यो इन्डियन बिकी नेपालमा आएर यत्रो सो बनाएन। मेरो ना उहाँ युकेबाट फर्केर यत्रो काम गरिनन्। गर्न मन हुनेको लागि नेपालमा पनि छ। यो मुला छोरो फर्किन नफर्किन अब अर्को छोरो जन्माइन्छ हिँड बुढी।
Thank you so much Himesh Dai and Pabi di. हाम्रो महारानीलाई कस्तो लाग्यो त यो पर्फर्मेन्स?
मलाई त यो क्यारेक्टर कस्तो ह्यान्डसम लाग्यो, कस्तो सुहाउँदो रहेछ कि। मेरो पनि कपाल फुलेको, हिमेश पनि फुलेको। के छ विचार? घन्टी छोडिदेऊ, हामी बाजा बजाउँ नौमती। रमाइलोको लागि भनेको भन्न चाहिँ होइन, एकदम रमाइलो थियो। अनि कस्तो हाँस्दा हाँस्दै अलिकति पेनफुल कुराहरू पनि आए होइन, त्यो पनि एउटा सोच्नुपर्ने अवस्था छ अहिले देशको। कमेडी त थियो तर त्यो पार्ट पनि एउटा सोच्नुपर्ने अवस्था छ। सबैले सोच्नु होला, आफ्नो देश छोडेर कहीँ नजानु होला, यहीँ अडेर बस्नु होला, लडेर भए पनि मरेर भए पनि आफ्नै देश बनाउनु पर्छ। यो चाहिँ सबैले बुझ्नुपर्छ है। Thank you so much, एकदम ब्युटिफुल टपिक, एकदम मन पर्यो। Thank you, thank you Pabi, thank you Himesh.
Thank you so much Gauri दिजु। मनोज सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
जे हो त्यही भन्नुपर्छ कि यसो ताली खाने भन्ने हो? यति राम्री घरकी हुँदा हुँदा यो अर्कीमा किन आँखा लगा बा पनि। जस आज एउटा मलाई के थाहा भयो भने कपाल दारी फुलेर सेतै भए पनि मान्छेको मन चाहिँ कालै हुँदो रहेछ। राम्रो विषय समातिएको छ होइन, गेटअप, क्यारेक्टर, सेटअप सबै राम्रो छ। तपाईँका लास्टका दुईटा मेसेजहरू जुन थिए त्यही चाहिँ एकदम अविस्मरणीय थिए र यहीले यिनै संवादले तपाईँको यो सोलाई उचाइदिन्छ। शुभकामना।
Thank you so much Buddhi sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
गजब लाग्यो होइन, खतरा छ नि त, राम्रो लाग्यो। सायद बुढेसकालमा हामी पनि त्यस्तै हुन्छौँ कि भनेर।
ए त्यस्तै
देखेर, जस्तै छोराछोरी कुर्ने, होइन, अर्कोतिर आँखा लाग्ने, फर्दर प्रोसेसको लागि फेरि भित्र जाने, त्यति सबै त्यति त्यति मजा आयो।
ए
हस्, thank you so much sir. Richa ma'am, यहाँको प्रतिक्रिया?
कमेडी च्याम्पियनको विनर यो हो ताल। अಯ್या, हामीलाई रोस्ट गरेछ, हामीले पनि पायो नि अलिअलि त होइन।
एकै रातमा भोट उल्टायो भने छैन हामीले।
त्यही त। आया होइन, हिमेश त मलाई एकदमै मनपर्ने कमेडियन हो पहिल्यैदेखि, र पबी हाम्रो सुदूरपश्चिमको सान, मलाई असाध्यै उसको पनि यहाँ म हेरिरहेको हुन्छु, एभ्री एपिसोड हेर्छु तपाईँहरूको कमेडी दरबारको, मलाई असाध्यै मनपर्ने कलाकार उहाँ पनि। र आजकोमा हाँसो धेरै नगुन्जिए पनि धेरै लेयर्समा कुराहरू थिए, त्यो चाहिँ मैले इन्जोय गरेँ। Thank you.
Thank you so much ma'am. Miruna ma'am.
म यहाँ आइरहेको छु, त्यो सिक्रेट किन भनेर चाहिँ नभनिदिनु भएको भयो हाम्रो सिक्रेट। तर जोक्स साइड एकदमै मजा आयो दुवैजनाको। अनि उहाँहरूले भने जस्तै कस्तो बुढाबुढी हुँदा पनि यस्तो ह्यान्डसम ब्युटिफुल देखिराख्नु भएको छ, एकदमै इन्जोय गरेँ। सिम्पल वेमा कस्तो गहिरो मेसेज दिनुभयो, त्यो चाहिँ एकदमै रमाइलो लाग्यो। हजुरहरूलाई अगाडिको लागि पनि best wishes.
Thank you so much ma'am. Dayahang sir.
रमाइलो हुँदाहुँदै मार्मिक कुरा भयो अन्तिममा आएर, जसले मलाई पनि मन छुयो। हामी जहिले पनि समस्याको कुराहरू मात्रै उठाउँछौँ। हामी आर्टिस्टहरूको सायद कुरा हाम्रो कर्तव्य त्यही होला, तर तपाईँले जसरी सिम्बोलिक हिसाबले अर्को भन्ने कुरा गर्नुभयो, हाम्रो सोच अर्को आउनुपर्छ। त्यो भनेको चाहिँ कस्तो हो भने तपाईँले भन्नुभयो जस्तै हाम्रो देशमा धेरै सम्भावनाहरू छ र हामीले हाम्रो देशमा फेरि खुम्चिनै पर्छ भन्ने पनि छैन। संसारभरि पुगेर हामीले ज्ञान सिप बटुलेर हामी आफैमा ल्याउनु सक्नुपर्छ। पछिल्लो समयमा हामीलाई मात्रै होइन, संसारभरि यो समस्याले किचिरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much sir. अहिलेको लागि प्लिज हजुर चटपट जोनमा गएर बसिदिनु होला। यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि। यो हो नेपालकै पहिलो कमेडी स्किट रियालिटी शो कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings. अब हामी धेरै ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ। ओके, सो हाम्रो अर्को प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the versatile comedian Sundar Khanal र उहाँसँग आउँदै हुनुहुन्छ the organic comedian खबाबु।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ मसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। कहिले माया म भनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
म दया।
म दया रे।
होइन होला।
म भन्दा बढी ओरिजिनल देखिने को आयो फेरि? म दया राई। ह्याङ चाहिँ छैन, हिजो खाइन।
ए हो, हो।
कता हो सो? ओरिजिनल त हाँस्दा पनि हाँस्दो रहेछ नि त। कता हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो।
सोमा बसेर बाटै बाटो नभन न। सफलताको बाटो हिँडेको त हामीले पनि देखाएको छ। मजा आयो। कपाल त मभन्दा बढी चलाउँदै रहेछ। फिल्म चाहिँ मैले जति कहिले चलाउने हो?
अब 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 अब
ठिक छ, पुरा होस्, शुभकामना। ओरिजिनल दयाको बुद्धि त देखियो, मेरो बुद्धि कहाँ गयो फेरि?
हाइट पनि मिलेन।
हाँस उठ्यो भने मुख चुचो हुँदैन फेरि। हाँस उठ्यो।
ONE1TWO2 कुन अवतारी हो? थु।
म बुद्धि हो।
दाजुलाई जिउ गर।
तपाईँ चाहिँ को?
म दया।
अनुहार र आवाज त केही पनि मिल्दैन त।
जहिले एउटै क्यारेक्टर गऱ्यो भने आवाज र अनुहार दुइटै चेन्ज जान्दैन। झ्याक्ने।
तैँले
खाले हट हट किन भन्छस्?
भगवानले सपनामा के चाहिन्छ भन्यो, मैले हाइट चाहिन्छ भगवान भनेको। एकैचोटिमा नसुनेर अहिलेसम्म मागिरहेको छु दाइ। हाइट।
हाइट भनेर रहेछ त।
थेट।
दाइ त दुब्लाउन थाल्नु भएछ नि।
अब अर्को फिल्मको लागि 32 किलो वेट घटाउँदैछु।
32 किलो नै घटाउने?
अर्को फिल्ममा तँलाई नराख्ने हो। कति काँधमा बोक्नु यो झ्याक्नेलाई?
म जस्तो राम्रो कलाकारलाई नराख्ने?
तँ राम्रो कलाकार।
एनिमलबाट मलाई अफर आएको छ दाइ।
एनिमलबाट के रोलको लागि अफर गरौँ?
एनिमलमा मलको रोलको लागि आयो।
कथा कस्तो छ?
फर्स्टमै बबाल छ दाइ।
के छ भन्न त?
हात्तीले पुच्छर उचाल्छ, म झर्छु दाइ।
हात्तीले पुच्छर उचाल्दा झर्ने भएर पो रहेछ, मलाई हात्तीको रोल आइरहेछ।
दाइले जहिले पनि किन यस्तो यस्तो मात्र गर्नुहुन्छ?
एउटा भाग्य अलि नराम्रो आएछ, मेटिदिउँ भनेर घोटिरह हो।
साँच्चै तपाईँको भाग्य चाहिँ राम्रो होइन। तपाईँलाई जुनसुकै फिल्ममा किन केटीले छोड्छन्?
अब कसैलाई पनि नभन्ने भए भन्छ।
भनिदिनु हौ दाइ।
खासमा नि हिरोइनसँग हक गर्न भनेर जान्छु कि पसिनाको नासी छोड्छन् हौ।
अनि नुहाउनुहुन्न?
लाज लाग्छ हौ।
कोठाभित्र पनि के को लाज हो?
भित्ताको कान हुन्छ भन्छन्, कान हुनेको आँखा हुन के बेर?
रिचा दी त राम्रो एक्टर हो, उहाँको बलिदान फिल्म आउँदैछ नि, के भन्न चाहनुहुन्छ?
मनोकामना।
शुभकामना होला हौ दाइ।
आफ्नै फिल्मसँग जुधेकोलाई यत्र शुभकामना।
समीरसँग जुट्दा त खुसी मान्नु न, कहिलेकाहीँ तपाईँकै फिल्म 4वटा जुट्छ।
फिल्म हुनेहरूको हो जुध्ने, रिचाको कहिले जुध्या छ? तपाईँको छोरोको लागि केही दिन भएको थिएन, लिनुहोस् चाबी।
किन?
त्यत्रो सानो मान्छेलाई बाइककै साँचो दिनुभयो त?
आफूलाई चलाउन नआएपछि जसलाई दिनु पर्यो।
तपाईँले बाइक किन चलाउनुहुन्न?
बाइकमा किक हुन्छ नि त, आफूलाई नाच्दा त खुट्टा चलाउन आउँदैन।
I love his hair.
झाँक्ने।
तपाईँको हरेक प्रोजेक्टमा मिरुनाजीलाई किन लिनुहुन्छ?
जाँड राम्रो छान्छन् नि त।
भनेपछि मिरुनाले छानेको जाँड खानुहुन्छ।
के का खानु, मिरुनाको त आँखामै नसा छ।
फ्लर्ट नगर्नु है।
हात दिनुहोस् त।
गममै जुठो हाल्यो त। तपाईँहरूको जोडी चाहिँ सबैले रुचाए है।
हो त, अस्ति प्यारेन्ट्स डेमा गएको, आज मिरुनाजी आउनु भएन भन्छन्।
टिचरले?
आफ्नै बुढीले हौ।
भाउजूले नि त्यस्तो भन्नुहुन्छ?
त्यति मात्रै हो र, कपाल फोटो खिच्न लाग्यो, जोडी त मिरुनासँगै सुहाउँछ भनेर मिरुना लिएर आइदियो। अवतारी
अनि के भन्नुभयो त?
खुसीले बोल्नै सकिनँ नि।
खुसीले बोल्नै सकिनँ।
अनि साँच्ची तँ चाहिँ यहाँ किन आएको थिइस् हौ?
अब म सहायक रोल गर्दिनँ दाइ।
म पनि तँलाई अब लिड रोल दिने सोच्दैछु।
केमा दाइ?
किचनमा। विजयले भ्याउँदिन भन्छ।
विजय तपाईँसँग बोल्छ, मसँग त बोल्दै बोल्दैन त।
बोल्छ अब डाइलग धेरै नतन्का सक्का।
त्यसरी पनि नहेप्नु हौ, म सुटिङमा जानु छ।
कहिले?
तपाईँको कहिले छ?
आज के बार हो?
शुक्रबार।
कति बज्यो?
9 बजे दाइ।
ल टेक सुरु हुन लागिसक्यो क्या हो? मेरो न हो। पालो मान्न खनाल दाइलाई कहाँ आउँछ त?
ल पालम भन्नु
सक्यो त हौ।
गौरी दाजु,
होइन, म त आज ओरिजिनल पात्रहरूसँग नै सुन्न मन लाग्यो। दया, बुद्धि, एकपल्ट प्लिज कस्तो लाग्यो भनिदिनु न, यो एक्ट कस्तो लाग्यो हजुरबाट सुरु गर्नु।
मारे नि दिदी, मारे होइन। आज पहिलोचोटि थाहा भयो कि हाँस्दा हाँस्दै मान्छे साँच्चै गइन्छ कि क्या हो भन्ने। यहाँ पछाडि त दुखेर त खतम बनायो त। ए बबाल बा।
Thank you दाइ, thank you दाइ, thank you दाइ,
बुद्धि
फोटोकपी नै लाग्यो, त्यो पनि क्वालिटीवाला फोटोकपी, सादा हो त नि, उभिँदा पनि उत्रै देखिन्छ। हाँस उठ्यो भने चाहिँ चुच्चो पार्नै छैन।
चस्मा एउटा लगाएर आएको भए अझ गजब हुन्थ्यो खबपुले है। मनोज सर कस्तो लाग्यो हजुरलाई?
होइन, सुन्दरले त कहिले पनि निराश पारेको छैन,
thank you दाइ,
तर आज चाहिँ म भन्छु, दयाहाङ राई भनेर आएको मान्छेको अनुहार मायाहाङ भट्टराई जस्तो देखिएको छ। तर मञ्चमा प्रवेश गरेर संवाद सम्प्रेषण गर्न थालेपछि म आँखा चिम्ले एकछिन, पक्कै दयाहाङ राई हो यो आवाजमा है।
thank you.
बाँकी एक्टिङ होइन, हुबहु कपाल खनाउनेदेखि लिएर यसो खुट्टा र नाच्नेलाई पनि व्यङ्ग्य गरेको होइन, नडरिकन गरे भए हुन्थ्यो होइन, दयाहाङले केही पनि गर्नुहुन्न होइन। जहाँ हाम्रो बुद्धि होइन खबपु जोडिनुहुन्छ, ती प्रस्तुतिहरू हुन त रेगुलर आर्टिस्ट हुनुहुन्न हाम्रो कमेडी दरबारमा, तर जुन जुन स्केचमा उहाँलाई ल्याइन्छ ती सबै उत्कृष्ट भएका छन्। आजको पनि उत्कृष्ट भयो।
Thank you so much sir.
वास्तवमै खबपुलाई जहिले जहिले जुन जुन डिफ्रेन्ट क्यारेक्टरमा हामीले देखेका छौँ उत्कृष्ट नै पाएका छौँ कि हरेक पात्रलाई न्याय गर्नुभएको छ तपाईँले। एकदम thank you so much त्यसको लागि। आज पनि हाम्रो जो पाहुनाहरू हुनुहुन्छ उहाँहरू निराश हुनु भएन भन्ने मलाई पुरा विश्वास छ होइन। तपाईँ एकदम उत्कृष्ट कलाकार हो, त्यसमा डाउट नै छैन। जहिले पनि हेर्दा आनन्द आउँछ, टपिक एकदम राम्रो ल्याउनुहुन्छ, प्रस्तुति असाध्यै राम्रो हुन्छ। आज पनि उत्तम थियो।
Thank you.
Thank you so much. Richa ma'am, यहाँलाई कस्तो लाग्यो?
मलाई त एकदम सुन्दर प्रस्तुति। खबपु यहाँ दिएको जस्तो पर्फर्मेन्स उहाँ दिएको भए त विनरै हुने रहेछ होइन, तर असाध्यै राम्रो जोडा, ठ्याक्कै दया र बुद्धिलाई नै हेरिरह जस्तो फिल भयो हामीलाई चाहिँ। यहाँ छेउछेउमा यिनीहरू यहीँ छन् भन्ने बिर्स्यौँ। असाध्यै मिठो प्रस्तुति, एकदमै मजा आयो।
Thank you, thank you so much ma'am. Miruna ma'am, यहाँलाई कस्तो लाग्यो?
पहिला त thank you for the flower. हजुर दिदीले भन्नुभयो जस्तै एकदमै मलाई त कन्फ्युज भयो, म दया दाई र बुद्धि दाई यता हुनुहुन्छ कि यता हुनुहुन्छ भनेर। तर एकदमै इन्टरटेनिङ, अडियन्सहरू सबै हामी सिटबाटै उठिरहेको थियौँ होइन, एकदमै नै रमाइलो भयो। जहिले पनि हेर्दाखेरि रमाइलो नै हुन्छ हजुरको पर्फर्मेन्स। आज दाईलाई पनि एकदमै मजा आयो दुवैजनाको।
Thank you, thank you so much.
Thank you so much Sundar, thank you so much Buddhi अहिलेको लागि।
हाँस्दा हाँस्दा मेरो यहाँ पुरै मुख दुखिसक्यो होइन, तर पनि पुगेको चाहिँ छैन है, अझै बढी आउँछ भनेर मैले एक्सपेक्ट गर्दै हाम्रो अर्को पर्फर्मेन्सको लागि हाम्रो चिल कमेडियन उत्सव सापकोटा र the allrounder Sujita श्रेष्ठलाई स्टेजमा आमन्त्रित गर्न चाहे।
हो।
नमस्कार सबैजनालाई।
नमस्कार।
मेरो परिचय दिउँ, म यो हलको मालिक, मतलब नेपाली मुभी इन्डस्ट्री मेरो मुठीमा छ। दयालाई हिरो कसले बनाएको? हामीले। मुभी इन्डस्ट्री कसले बचाइरहेछ? हामीले। गुन्डागर्दी कसले गर्छ? खै थाहा छैन गुन्डागर्दी चाहिँ। ल अब आज टिकट सिकट बेच्नु पर्ने छ।
ए आफै?
यहाँ सबै चिज आफै छ मेरो।
फिल्म हेर्न जान्छु म त। आउँदै के फिल्म चलिरहेछ भन्नु त?
फिल्म त कुनै पनि चलेको छैन, लागे चाहिँ धेरै छ।
लागे चाहिँ के छ भन्नु न त?
एउटा राम्रो जनै हराएको मान्छे भन्ने लागेको छ।
ओहो, त्यो फिल्म त साह्रै राम्रो होला है दाइ। विजय दाइ त हलमा गएको देख्छु भने म त।
ल, विजय दाईको त अहिले बासै हलमा हो नि।
ए दाइ, रिचा दिदी आउनु भएको रहेछ नि त।
हामीले ल्याएको त हो नि, उहाँ सारङको प्रिमियर हेरेर बेहोस हुनुभएको थियो, पानी छम्केर लिएर आएको।
होइन, पानी नै छम्किनु परेको थियो।
अँ, बुद्धि दाईले निटै हान्नु रहेछ, त्यही पानी छम्केर लिएर आएको।
दया राई पनि आएको रहेछ त।
हेत्तेरिका, अब पहिला विजय दाई दया दाईको मुभी प्रमोट गर्न आउँथे, अब अहिले विजय दाईको मुभी दया दाई प्रमोट गर्न आउँदै हुनुहुन्छ। पृथ्वी उल्टो भइसक्यो, कुरा बुझेन?
Cross over.
ए, अनि बुद्धि दाई चाहिँ के गर्न आउनु भएको त?
बुद्धि दाई खासै केही गर्न आएन क्या, अघि हलमा त एउटा केटी च्यापेर कुनामा बस्दै हुनुहुन्थ्यो, यहाँ क्यामेरा देख्ने बित्तिकै कलाकारको सिटमा आएर दौडे आइहाल्यो नि।
अनि के बुद्धि दाई चाहिँ के कलाकार होइन र?
कलाकार कलालाई च्यापेर बस्ने उहाँ, कार त विजय बरालले च्यापेको नि।
एला बिचरा बुद्धि दाईसँग कार छैन,
कार नभए पनि के भयो, उहाँको भ्याइ नभई छ।
कसरी?
अब कहिले दया दाईको गाडी चलाउने, कहिले विजय दाईको गाडी चलाउने।
अनि दुईजनामा चाहिँ कसको धेरै चलाउनुहुन्छ?
गाडी चाहिँ धेरै आफ्नै चलाउनु पर्छ भनेर पठाउ चलाउनुहुन्छ उहाँ।
दाइ, मेरुना पनि आएको रहेछ नि त।
आउनु परिहाल्यो नि भने यो फिल्मको डिरेक्टर कबड्डीको खिर खुवाउने झाँक्री रहेछ क्या, एक्लै छोड्नै मिलेन नि।
हेत्तेरिका, फिल्म हेर्नु पर्यो। के छ यहाँ?
हाउसफुल छ, हाउसफुल।
हाउसफुल?
तिजमा दरखाना दिदीहरू घर आउनु भएको छ, हाउसफुल छ मेरो।
तपाईँको हाउसको कुरा गरिरहेको छु म, यहाँ हलको कुरा गरिरहेको छु मैले।
यहाँ पनि हाउसफुल छ, एउटै टिकट छैन।
कोही त देख्दिनँ म यहाँ।
हेत्तेरिका, प्रोड्युसरले फर्स्ट डे प्याक छ भनेर देखाउनलाई फुल हाउस किनेको छ क्या। बरु भोलि कोही हुँदैन, तिमी आऊ अनि तिमी र म बसेर हेर्नुपर्छ फिल्म।
थोपडा देखेछ हे? तिमीसँग बसेर म के फिल्म हेर्छु?
ल, अब दया दाई र मिरुनाजी बस्नुहुन्छ, ऊ गजुरेल र गौरीजी बस्नुहुन्छ, तिमी र म के हो त?
अनि के भोलि टिकट पाउँछ त?
लौ यो साँचो राख लौ।
यो साँचो चाहिँ के गर्नु?
अब आज पो यस्तो प्याक हो जस्तो हो त, भोलि त कोही आउँदैन, म पनि किन आइराख्नु? तिमी आऊ, साँचो खोल, फिल्म हेर, बन्द गर, जाऊ। बरु त्यो साँचो चाहिँ गमला मुनि राखिदेऊ।
अनि यो हलमा चाहिँ किन मान्छेहरू आउँदैन त?
ऊ दया दाइले गर्दा।
दया दाइले चाहिँ के गर्नुभयो?
अब राम्रो राम्रो फिल्म हेर्न मात्रै हल जानु भनेपछि सुनकेसरी हेर्न को जाने भयो हलमा?
रिचा दिदीले त्यस्तो फिल्म चाहिँ किन खेल्नु भयो होला के?
ए, तर त्यसमा रिचा दिदीको केही दोष छैन। फिल्मको नाम के रे?
सुन केसरी।
त्यही त, सुनकेसरी। ठिकै त छ त, लास्टमा सरी भन्नुभएकै छ।
यो दया दाइले बुद्धि दाई र विजय दाइलाई चाहिँ किन सँगै लिएर हिँड्नुहुन्छ के?
कुरो यस्तो हो क्या, चाउचाउ हो क्या वा चाउचाउ मसला र खुर्सानीको कसले तिर्छ पैसा?
अनि के विजय दाई चाहिँ खुर्सानी हो कसरी?
खुर्सानी त होला नि, हरेक फिल्ममा मान्छे रमाउन खोज्छन्।
ए, अनि बुद्धि दाई चाहिँ कसरी मसला?
अब मसला त हो नि, अतिथिमा बोलो मसला भन्न मिलेन।
होइन के यो दाई त के हो, हलको मान्छे पनि होइन जस्तो छ के?
ठिक, म पनि फिल्म हेर्न आएको, म त भित्र फिल्म हेर्नै नसकेर बाहिर बसिरहेको। नाइस टु मिट you, बरु कफी खान जाउँ न।
काम छैन तिम्रो?
होइन हो, यहाँ नजिकै क्याफे छ क्या, जाऊँ न हो।
गौरी दिजु, के छ यो पर्फर्मेन्सको बारेमा?
होइन, मलाई त कमेन्ट गर्न नि डर लाग्यो के भनेर। यिनीहरूले कस्तो डरलाग्दो डरलाग्दो कुराहरू पोल खोल्दैछन्, के भन्ने के नभन्ने भयो म त। होइन रिचा?
हजुर।
के भन्ने भन त यिनीहरूलाई? कस्तो सोच्नुपर्ने कुराहरू भने जिस्किँदा जिस्किँदा है मनोज सर। अब थाहा छैन, पर्फर्मेन्स त मलाई राम्रो लाग्यो, बिचमा बिर्स्यो पनि तर पनि उठायो, त्यो पनि राम्रै राम्रै लाग्यो। सबैले अब पचाइसके कि सबै चिजहरू होइन, कमेडीमा क्वाप्प खाइसकेको छ, हरेक चिज मन पर्न थालिसक्यो सबैको, बिर्सेको पनि नबिर्सेको पनि, ओभर एक्टिङ पनि सबै राम्रो लाग्न थालिसक्यो हामीलाई। त्यसले गर्दाखेरि आज पनि त्यो चिज भयो, तर विषयवस्तु जुन उठान भएको छ यसको नतिजा चाहिँ के हुन्छ मलाई थाहा छैन।
मैले त झन् सिनेमा खेलेकै छैन, म पनि लिन चाहन्न। तर यो प्रस्तुतिको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ संवाद बिर्सिए पनि त्यो पब्लिकले थाहा नपाउने गरी उठाइदिनुहुन्छ क्या, त्यो तपाईँहरूको क्षमता हो है। एउटा त्यो पार्ट। अनि अर्को पार्ट भनेको यो रियालिटी सो हो भन्छौँ नि हामी, तर सिनेमा निर्माण, सिनेमा चलाउने का पछाडिको रियालिटीलाई पनि तपाईँहरूले उठाउनु भयो। अब त्यो कति सत्य हो कति असत्य हो म जान्दिनँ, तर व्यङ्ग्यकारहरूले नै उठाउने हो क्या कमी कमजोरी मिडियामा आएका चिजहरू। यो नयाँ चिज उठाउनु भएको छ, जिम्मेवारी दिदीले लिनुहुन्छ, तर व्यङ्ग्य चाहिँ मलाई राम्रो लाग्यो।
Thank you,
thank you so much Maharaja Maharani. Buddhi sir, यहाँलाई कस्तो लाग्यो त?
मजा लाग्यो। सबभन्दा मजा त कपाल जस्तै खोल्न मिल्ने खालको रहेछ, त्यो मजा लाग्यो, खोल्न मिल्ने खालको कि मजा आयो।
Thank you, thank you so much sir. Richa ma'am,
कसरी थाहा पाउनु हो तपाईँले यो सब?
कुन चाहिँ
स्याबास, कोही त छ सत्य बोल्ने।
मलाई त अब एकदम मनपर्ने जोडी हुन् होइन सुजिता र उत्सव। लास्ट टाइम आउँदाखेरि पनि यस्तो रमाइलो भएको थियो, के बनाएको थियो याद छ? अनि एकदम रमाइलो भयो। तपाईँहरूकोमा मैले अघि भने जस्तै धेरै हाँसो नगुन्जे पनि डेप्थमा हुन्छ कुराहरू होइन, आफैले बुझ्नुपर्ने हुन्छ। अनि सुजिता, मलाई चाहिँ रमाइलो भयो, एकदम शुभकामना यहाँलाई।
Thank you, thank you,
thank you, thank you so much ma'am. Miruna ma'am,
मलाई पनि एकदमै रमाइलो लाग्यो। अघि उहाँले भन्नुभयो जस्तै त्यो स्क्रिप्ट बिर्सेको यस्तो भएको, I think normal audience हामीले हेर्दाखेरि हाँस्दा हाँस्दै त्यो केही थाहा नै भएन। एकदमै के भन्छ त्यो ब्रेभ तरिकाले हजुरहरूले हुन्छ नि ह्युमरको थ्रु चाहिँ धेरै कुरा भन्नुभएको छ। अब एकदमै रमाइलो लाग्यो, अझै यस्तै पर्फर्मेन्सहरू अझै हेर्न पाऊँ फ्युचरमा।
Thank you,
thank you, thank you so much. Dayahang sir, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि पक्कै नराम्रो लाग्ने त कुरा आएन, तर त्यो हाम्रो प्रवृत्ति छ नि दाइ दिदी, त्यो हरेक क्षेत्रमा मास देखाउनु पर्ने भनेको हाम्रो यस्तो हो नि भन्ने सिनेमामा मात्रै नभएर अन्य धेरै क्षेत्रमा छ यो किसिमको। मेरो पछाडि चाहिँ धेरै छन्। सोसियल मिडियामा हेर्ने हो भने अझै हामी होइन, अझै हाम्रो उपस्थिति देखाउनु अनेक कोसिस गरिरहेका छौँ। त्यस्तै यो सिनेमाभित्र पनि नभएको होइन। हामी यस्तो हुन्छौँ कि हामी आर्टिस्टहरू मेरो सिनेमा जति धेरैले हेर्नुभयो नम्बरमा आउँदा चाहिँ म खुसी हुने होइन, तर हेर्नुभएको दर्शकले राम्रो या नराम्रो दुईवटा मात्रै वर्डलाई हामीले लिन्छौँ कि तिम्रो सिनेमा एकदमै राम्रो थियो कसैले भन्नुहुन्छ, तर मलाई आँट आउँदैन कि के राम्रो लाग्यो भन्ने, नराम्रो थियो भन्दा नि के नराम्रो थियो भनेर हामी आँट गर्दैनौँ। तर हामीलाई चाहिएको छ नम्बर के, धेरै नम्बर, यसको पछाडि हामी लागिरहेका छौँ। मलाई लाग्छ सिनेमा एकपटकलाई बन्ने होइन, त्यो भनेको एकपटकलाई 1000 वर्षको लागि एकपटक बन्ने एउटा सिनेमा। त्यो बन्दाखेरि तत्कालीन समयको लागि त्यसको अडियन्स नम्बर तल माथि होला, तर हेर्दाखेरि त आज हामी 50 वर्ष, 60 वर्ष, 70 वर्ष अगाडिको सिनेमाहरू पनि हेरिरहेको हुन्छौँ नि। त्यसलाई चाहिँ बिर्सेर हामी सिनेकर्मीहरू चाहिँ आज तत्काल हलको त्यो हुन्छ नि नम्बरको पछाडि लागिरहेका छौँ। त्यसमाथिको मिठो सटायर हान्नुभयो, मुटुमाथि ढुङ्गा राखेर हाँसियो नि।
Thank you,
thank you so much, thank you so much.
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा पहिला हामीले लिन्छौँ एउटा छोटो ब्रेक। काहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Gauri दाजु, महाराज, यो हाम्रो कमेडी दरबार पनि सिजन 2, जारी पनि सिजन 2। दया दाइ, यो कन्टिन्युएसन हो वानको कि भिन्दै केही कथा हो कि त्यसकै कन्टिन्युएसन हो कि जारी वानको?
जारी जहाँ कथा छोडिए सकिएको थियो त्यसको करिब 6 वर्ष पछाडिदेखि अहिलेको जारी 2को कथा छ। स्वाट्टै भन्दाखेरि चाहिँ है त्यो 6 या 7 कति वर्ष पछाडिको ग्यापको कथा हो। यही फेरि हो, त्यही परिवेश, त्यही जीवन, त्यही विश्वास पद्धति, उनीहरूको त्यो समयको भोगाई त्यही नै हो। भनेको छुट्टै कथा छैन, उनीहरूकै कथा छन्,
तर धेरै कुरा खास छ।
खास छ।
जारी 2को टोली यहाँ आएको छ।
हजुर,
यही मौकामा जारी 2लाई पनि एउटा शुभकामनाको पोस्ट दिन चाहन्छु।
हो।
सम्भवतः यो पुरानै टिम हो, रिचाजी लगायत केही थपिनु भएको छ। म आशा गर्छु, हामी आशा गर्छौँ कि जारी 1ले करोडौँ मान्छेको मन जितेको थियो, त्यसरी जित्नेछ। र यो ख्याली 4 लाइन यहाँहरूको 2को शुभकामनाका लागि। ए कथा है जारी नाउँको, व्यथा है लिम्बू गाउँको, खाँदामा मिठो किनेमा, के विधि राम्रो सिनेमा। ए काबेली शिरको याक्थुम्बालाई, काबेली भनेको ताप्लेजुङको एउटा नदी हो, याक्थुम्बा भनेको लिम्बूहरूलाई भनिन्छ। ए काबेली शिरको याक्थुम्बालाई, अरू नै तिरको पिनिबालाई, बाहुनलाई पिनिबा भनिन्छ लिम्बू भाषामा। काबेली शिरको याक्थुम्बालाई, अरू नै तिरको पिनिबालाई, मिरुना रुवाउने छिनका छिन, असाध्यै हँसाउने मङ्गल सिंह। ए रामबाबु उपेन्द्र फुबु दाई, दयाहाङ राई निछा भाइ, जन्मेर हुर्केको हाम्रो गाउँ, फिल्ममा पुग्यौँ त्यही ठाउँ। लास्ट ए तोङबा र सुकुटी पेलेको, पालम र धन्नाच खेलेको, लुकेर खाएको किनेमा, के विधि राम्रो cinema. Wish you all the best.
Thank you दाइ,
कस्तो मिठो।
जारीको सम्पूर्ण टिमलाई हाम्रो कमेडी दरबारको टिमको तर्फबाट पनि शुभकामना भन्दै अब पालो आयो हाम्रो अडियन्स सेगमेन्ट।
पिनिबा।
कसैलाई केही आफ्नो ट्यालेन्ट व्यक्त गर्नु छ अथवा कोही गेस्टलाई केही प्रश्न सोध्न छ भने एउटा सानो मञ्च हामीले प्रोभाइड गरेका छौँ। हजुर,
मेरो नाम चाहिँ असिम खनाल।
हजुर,
मैले एउटा कविता ल्याएको छु।
हजुर,
यो कमेडी दरबारकै बारेमा छ।
ए हजुर, रोस्ट त होइन नि?
ल सुनाउँछु है त। होइन।
ए त्यसो ठिक छ।
ए आफूलाई चाहिँ डर लाग्ने।
आज हाजिर भो दरबार हाँसोको सरकार, जोक र ठट्टाले भरियो दामी यो बजार।
आहा, यो राम्रो लाग्यो।
कलाकारको एक्टिङ अनुहारमा हाँसो छर्छ, पेट दुख्ने गरी अडियन्स हाँस्छन्। प्राइम टिभीबाट आउँछ ओएसआरमा हिट, दरबार हेरेर सबै हुन्छ टेन्सन डिलिट।
ओहो,
जीवनमा प्रब्लम धेरै स्ट्रेसले गर्छ वार, तर भुलिन्छ कमेडी दरबार।
आहा, यति हो हजुर।
यति हो।
हाम्रो गजुरेल सरको छिमेकी हो। ए होइन, ए हजुर। त्यही भन्दै अब हामी जाउँ हाम्रो अन्तिम प्रस्तुतिमा। तर हाम्रो रिचा दिजु र मिरुनाजीको अन क्यामेरा त सबैले देखिया हो रिलेसनसिप, अफ क्यामेरा रिलेसनसिप पनि हामीले लिएको छौँ आज यहाँ हाम्रो।
ल डुबाउने हो पापी मायाले।
सो हामी रेडी हो होइन त?
Off camera.
Okay, so अब ढिला नगरिकन let's welcome the natural comedian Pawan Khatiwada and the wise and witty BT Kanchha.
नमस्ते सबैजनालाई। म चाहिँ रिचा घरमा अब ब्याक टु ब्याक फिल्म आउँदैछ। जारी टु दयाङ राईको भरमा, बलिदान समीर भट्टको भरमा। अनि खुसीको कुरो, धेरै दिनपछि बुद्धि दाईको पनि फिल्म आउँदैछ। ताली ताली। पहिलो फिल्म उत्रेको ठ्याक्कै 18 घन्टापछि आउँदैछ उहाँको। ताली। ओहो, ल है ल है। मैले यहाँनिर आज घरमा मेरो प्रिय बहिनी निरुनालाई बोलाएको छु। निरुना पहिला एकदमै धेरै रुन्थिन्, त्यही भएर नामै निरुना राखिदिएको। तर अहिले चाहिँ दया दाईसँग फिल्म खेलेर हो कि किन हो, खासै रुन छोडिन्। आजकल रुँदै रुँदिनन् भने। खै निरुना आऊ। How disgusting Niruna, यत्रो रुदिन भनेर तारिफ गरिरहेको छु, तिमी फेरि रुँदै रुँदै आउँछौ, के भो?
दिजु अघि मलाई एकजना मान्छेले तिमी र दया दाइ त बाउ छोरी जस्तो देख्छ भन्यो। अब उहाँ त हिरो हो भनेपछि बाउ त मै होला नि त दिजु। दिजु मलाई बाउ जस्तो देख्छ दिजु।
त्यो छातीको रौँ देखाएर यसो यसो नगर न, झन् रौँ देखियो। ए तेरिका, यसमा मैले के गरिदिनु पर्यो भन त ल, के गरिदिनु पर्यो?
दिजु तपाईँ त 55 पुगेर नि यति यङ देखिनुहुन्छ दिजु है। दिजु यति यङ बस्ने टिप्स दिनु न दिजु, टिप्स।
के टिप्स दिनु र? मैले खेलेको फिल्मले टिप्स दिन पुग्ने पैसै कमाउँदैन, के टिप्स दिनु?
दिजु तपाईँको अस्ति सारङ फिल्मले कति पैसा कमायो?
तिम्रो घर ज्वाइँले जति कमायो त्यति नै कमायो।
ओ my God, 250 rupees दिजु। सेम दिजु। तर जे भयो नि दिजु त नेपाली फिल्म आफ्नो काँधमा बोकेको मान्छे हो दिजु त।
हो नि, आफ्नो फ्लप फिल्मको सिडी हातमा अट्दैन, काँधैमा त बोक्नु पर्ने। अनि तिम्रो त फिल्महरू ब्याक टु ब्याक हिट हुन्छ, सबै स्क्रिप्ट पढ्छौ हो?
दिजु म होल स्क्रिप्ट पढ्दिनँ कि म फर्स्ट लाइन पढ्छु, त्यहाँदेखि म साइन गरिहाल्छु दिजु।
हो र, के हुन्छ फर्स्ट लाइनमा?
हिरो दयाङ राई हुन्छ।
ओहो, बधाई छ बधाई छ।
Thank you दिजु। तपाईँ चाहिँ के हेरेर साइन गर्नुहुन्छ दिजु फिल्म?
म पनि दयाले गर्दै साइन गरे हो।
ओ दया दाईले गर्दा?
दयाले हो, प्रड्युसरको दयाले, नत्र मैले कहाँ फिल्म पाउँछु त भने।
तर दिजु तपाईँ त यति साल फिल्म लाइनमा काम गरेको, दिजु फिल्म लाइनमा टिक्नुको लागि चाहिँ के गर्नुपर्छ दिजु?
धेरै चिज जान्नुपर्छ नि, हिसाब जान्नुपर्छ, जोड्न जान्नुपर्छ।
ओ पैसा जोड्न?
होइन, प्रड्युसरको अगाडि हात जोड्न। ओ है है मितिनी। अनि
त्यही हात जोडेर होला बुद्धि दाइले नि यति फिल्म बाको बाकै गर्छन् है दिजु।
भने
बुद्धि दाइ त साह्रै बेसी फिल्म गर्ने
साह्रै बेसी फिल्म गर्ने हो। आम्मामामामा।
है दिजु। जारी 2 छ नि, जारी 2 चाहिँ जारीको स्क्रिप्ट हेरेर तपाईँले गर्नुभएको हो दिजु?
होइन नि, जारीको स्क्रिप्ट हेरेर कहाँ गर्नु, मलाई त जारीको स्क्रिप्टै मन नपरेको भने।
किन दिजु?
छुट्टेको बुढीसँग कसैको लप पर्छ र फेरि यस्तो हुन्छ र? तर बुद्धि तामाङ चाहिँ हरेक फिल्ममा हुने है।
हो दिजु हो।
अस्ति हेर न, त्यो राउटेको छ नि, राउटेको बाँदर धपाको डकुमेन्ट्री भिडियो रहेछ, त्यहाँ पनि भने बाँदरको रोलमा।
है दिजु। दिजु तपाईँले जारी 2मा विजय दाईसँग काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो?
अबै विजयसँग काम गर्दाखेरि त यति मजा आयो नि, किनभनेदेखि स्पोर्ट बोय पनि उही जस्तो लाग्ने, हिरो पनि उही जस्तो लाग्ने।
हजुर दिजु। होइन तर दाईलाई त्यस्तो नभन्ने है, तर दाईसँग त तपाईँले के त मन पर्यो होला नि त दाईको त।
विजयको चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ फर्किने बानी।
हो दिजु।
अस्ति दरबारमा पनि फर्कियो, मेन रोलबाट सिधै साइड रोलमा फर्कियो। होइन, यो मन त मेरो नेपाली हो चल्दै थियो, चल्दा चल्दै फेरि झन्डै गाउँ फर्कियो।
अन्त फर्क्यो विजय दाई?
होइन होइन, प्रोड्युसर चाहिँ गाउँ फर्कियो। अब तिम्रो चाहिँ अब के के फिल्म आउँदैछ?
दिजु म त अब एकदम भेराइटी रोल गर्ने कि दिजु, म त एकदम भेराइटी गर्ने कि दिजु।
ओके ओके, भन त के के? भन त।
अब म नेक्स्ट फिल्म चाहिँ मेरो कबड्डी 5 6 7 8 9 10 11 12।
ओ गड, यो सबै फिल्ममा दया दाई नै होला है फेरि।
अरे दया दाई नै हो नि दिजु।
आमामा, यत्रो दया दाईसँग सङ्गत गर्दाखेरि धेरै सिक्यो होला है तिमीले त।
ओ उहाँ त मेरो गुरु हो नि दिजु।
ओ my God, त्यत्रो धेरै सिक्दाखेरि पनि खैनी खान सिकेनौ?
अब त्यस्तो ब्याड हेबिट त म कहाँ सिक्छु? बुद्धि दाई यो भएन, अघिको चाहिँ अलिक राम्ररी मान्नु है। यो
मलाई
जारी 2मा चाहिँ तपाईँले रमाइलै भयो फिल्म गर्दाखेरि विजय दाई होइन?
के को रमाइलो हुनु नि, इरिटेट लागेर मलाई त।
किन दिजु?
विजय बराल र बुद्धि तामाङ बाजेको बाजे गर्ने भने हो नि।
के हो र दिजु, किन त्यस्तो?
दया दाईलाई अन्डा खान मन लाग्दो रहेछ, कसले उसिन्ने भनेर बाजेको।
दिजु बाजेको बाजेको भन्दाखेरि दिजु तपाईँ अघि ब्याक स्टेजमा त्यो मेकअपको बहिनीहरूसँग चाहिँ किन बाज्नु भएको दिजु तपाईँ?
अस्ति त ए त्यो त तिनीहरूले त नचिनेर त मलाई त ओ मेकअपको बहिनी बुद्धि दाईको मेकअप गरिदेऊ त भनेको भने। ए भगवान् सुनाइदेऊ न, हो म पनि हिरोइन हो, मैले पनि फिल्म खेलेको छु, नचलेको मात्रै हो यार। त यार।
तर दिजु यो स्टाफ भन्दाखेरि बुद्धि दाई पनि प्रड्युसरको स्टाफ हो कि हरेक फिल्ममा हुन्छ नि त है?
त्यही त भने अस्ति त बेहोसै भएको हो नि।
ओइ हो, किन दिजु?
ए विजय दाई र बुद्धि दाई दुईजना भेट भएछन्, हेर्नु है, टक्कसँगले भेट भएछन्। पूर्णबहादुरको सारङ्गीको चेक अगाडि ल्याएर जुधा आएछन्, दुइटैको चेकमा 7वटा सुन्ना। विजय बरालकोमा एकको पछाडि रहेछ, उहाँको एकको अगाडि।
अम्बो बिचारा है। तर पैसा आएपछि विजय दाई त सुध्रिएछन् नि।
सुध्रेका छन् नि, सुध्रेका छन् नि, अहिले जनै लाउन थालेका छन्, हराउँदा त थाहा भएन है।
दिजु थाहा छ कि मलाई पनि थाहा छैन त्यो जने।
तिमीलाई पनि लागेको छैन हौ कि लाग्यो? ए ओके ओके ओके।
दिजु अन्त बुद्धि दाईको चाहिँ अब यो फिल्महरू टन्ने गर्नुहुन्छ नि त, अस्ति एउटा फिल्म गर्नु भएन अरे, किन होला दिजु त्यस्तो?
त्यसमा मेन रोलमा अफर रहेछ नि, पत्याएन छन् आफैलाई भने।
ओहो गाह्रो गाह्रो। मन विजय दाई त पत्याउनै गाह्रो भयो कि मेन रोलमा।
है
म त दया दाई इमेजिन गरेर फिल्म गरेकै पुरै।
है, सुन न सुन न, अब म पनि तिम्रो पछि पछि लाग्नु पर्यो भने।
किन दिजु?
अब दया दाईको पछि लागेर बुद्धि दाई स्टार भयो होइन, बुद्धि दाई स्टार भइसके, विजय दाई स्टार भइसके, अब तिम्रो पछि लाग्नु भनेको त दया दाईकै पछि लाग्नु हो नि त, म तिम्रो पछि लाग्छु अब।
हजुर हजुर। होइन दिजु, त्यस्तो हुँदैन दिजु। अब हेर्नु दिजु, मैले उनको स्वेटर गरेँ, त्यसमा मैले भेडा चराएँ होइन, त्यहाँदेखि मैले जनै हराएको बाहुन गरेँ होइन, त्यसमा मैले बोका चराएँ होइन।
अब यसो गर, अब यसो गर, गैँडा चराउ, बिटी कान्छा यहीँ छ, कता छ? त्यसो गर।
के बोल्नु भएको है तपाईँले?
के हो?
होइन, बाहिरबाट मिरुना हो भने भित्रबाट त म बिटी नै हो नि त।
क्यारेक्टरमा आउनु हौ, क्यारेक्टरमा आऊ।
ओ my God, kabaddi. ल दिजु, अझै एउटा कबड्डी 7 गर्नु छ, म चाहिँ गएँ ल दिजु, तपाईँ आउँदै गर्नु हजुर।
सुन न, तिम्रो पछि लाग्नु भनेको दयाको पछि लाग्नु हो क्या? म पनि चल्छु कि, मलाई पनि लैजाऊ, मलाई पनि लैजाऊ प्लिज।
अಯ್या मार्यो,
गौरी दिजु,
फेरि प्र्याङ्क नगर्नु होला।
त्यो प्र्याङ्क लास्ट विक नै सकिसक्यो, सधैँ गरिराख्नु हुँदैन। कति रुवाउनु है, यति मजाले हँसाएको छ
गाला दुख्यो साँच्चै।
होइन। ठिकै छ, तर त्यही हो, जे कुरा पनि अब यो प्र्याङ्क कुरा निस्केको भएर भनेको होइन, जे कुरा पनि कस्तो हुन्छ भने हामी कसैलाई भन्छौँ, उचाल्छौँ, पछाड्छौँ, जे पनि गर्छौँ होइन, तर त्यसको पनि एउटा लिमिट चाहिँ हुन्छ कि। अहिले पनि म त्यही नै भन्छु होइन, गएको एपिसोडमा पनि त्यो कुरालाई उ गरेको थियो, तर त्यो त प्र्याङ्क भनेर हामीले उ गरेको, तर अहिले चाहिँ अलिकति बढी भएको जस्तो पनि लागेको छ मलाई। त्यो चाहिँ अलिकति विचार गर्नु भनेर म भन्दिनँ।
ढल्छन् बुढा नभए।
जे मन लाग्छ त्यो गर, छुट छ तिमीहरूलाई।
पानी छ
यो स्टेज तिमीहरूको हो, हामी रमाइलो गर्न बसेका छौँ, गेस्टहरू रमाइलो गर्न हाँस्न आउनु भएको छ होइन। कति रिलिफ भइरहेको छ, हामी देखिरहेको छ।
मेरो नाना
रिचाले यस्तो रे
यिनीहरूलाई भन्न पाएँ।
यिनीहरूलाई भन्नु पाएँ। सर एकदम मजा आयो, एकदमै नै मजा आयो, वास्तवमै रमाइलो भयो। Thank you म्याकुरी, thank you BT, भित्रबाट बाहिरबाट मेरुना।
ओ
मनोज सर,
श्वास फेर्न दिनु न एकछिन। सुकेनास लागेकी रिचा र फुकेनास लागेकी मेरो नाइ। म रियल र डुप्लिकेटलाई हेरिरहेको थिएँ कि यसो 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 यसो। आफ्नो आफूलाई गरेको व्यङ्ग्यमा, आफ्नो क्यारेक्टरमा त्यति धेरै हाँस्ने गेस्ट सम्भवतः उहाँहरू पहिलो होला। उचाल्नुभयो, पछार्नुभयो, थचार्नुभयो, बिगार्नुभयो, भत्काउनु भयो भनेर दिदीले भने चाहिँ।
Thank you so much महाराजा महारानी। यो पालिको लागि चाहिँ म रिचा म्यामबाटै सुरु गर्न चाहेँ। यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
ओ my God, यो सोको ओपनिङ र क्लोजिङ र बिचका सबै पर्फर्मेन्सेसहरू फ्यान्टास्टिक थिए। एउटा कुरा चाहिँ रिचाजीलाई सोध्नु मन लाग्यो मलाई,
आमा
यो के चाहिँ नखाएर यस्तो दुब्लाउनु भएको? तपाईँको डाइटिङ कुरा, तपाईँको सिक्रेट चाहिँ मलाई पनि दिनुहोस् न।
यो
के म त धेरै प्रयास गर्दछु तर कहिले अचिभ हुँदैन। मलाई त यो उल्टो गर्नु पर्थ्यो जस्तो लाग्यो, यता म उता हो। या तर असाध्यै रमाइलो भयो, असाध्यै। मैले भनिसकेँ अघि नै, दर्शकहरूलाई पनि थाहा छ, एकदम बानी परिसकेको छ रोस्ट खाने। सो त्यही भएर मलाई त असाध्यै नै मजा नै आयो, एकदम रमाइलो भयो। प्रड्युसरलाई हात जोड्ने दिन चाहिँ आएका छैनन् र नआउन् पनि, आउँदैन जस्तो लाग्छ। तर धेरै धेरै रमाइलो भयो। Thank you BT, thank you म्याकुरी, एकदम तपाईँको फ्यान हो हामी, तपाईँहरूको कमेडीको।
thank you दिदी।
धेरै धेरै धन्यवाद, thank you.
Thank you so much ma'am. Miruna ma'am, यहाँलाई कस्तो लाग्यो त?
मलाई यो अब यो हेयरस्टाइल गर्नु त्यो कुर्ता पनि कलर मलाई मनपर्ने सबै एकदम राम्रो गर्नुभएछ।
तर मलाई कस्तो यो प्रेग्नेन्ट मिरुना जस्तो लागेको है।
होइन, अब सबै एफर्ट ऊ छ, तर त्यो सबै कुरा नै एकदमै रमाइलो लाग्यो। हामी सोचिरहेको थियौँ है अघिदेखि के बनेर आउनुहुन्छ होला भनेर, ठ्याक्क देख्दादेखि त्यो अपियरेन्सदेखि नै हाँस उठ्न सुरु भएको। अझ तपाईँहरूले भन्नुभएको संवादहरू, सटायरहरू सबै नै एकदमै इन्जोय गरेँ। Thank you very much, एकदम मजा आयो।
Thank you so much ma'am.
अनि thank you है आइडिया दिएकोमा, उसको पछि पछि लाग्नेवाला छु अब म।
हजुर बुद्धि सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त हुबहु नै लाग्यो नि। अब मेरो नलाई भ्याइ नभ्याइ थियो, यताबाट पनि लान मिल्ने रहेछ भनेर अब सेकेन्ड अप्सनै देखेँ नि।
मजा आयो। तर हामी त्यो झगडा गरेको चाहिँ अन्डा उसिन्नेमा होइन, आलु उसिन्नेमा झगडा गरेको। मजा आयो।
Thank you so much sir. Dayahang sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
अझै हाँस्दैछ दया।
होइन कि विगत 5-7 वर्ष भयो होला हौ दाजु,
हजुर,
यसरी हाँसो रोकेर राखेको रहेछु कि आज निस्क्यो नि, मारे नि साथीभाइहरूले।
बधाई छ, राम्रो।
एकदमै राम्रो, गजब है। आज सबै प्रस्तुतिहरू सबैजनाको इन्ट्रेस्टिङ। कोही कोही बेला चाहिँ कस्तो हुन्छ नि, बसिन्छ, प्रेसर पनि हुन्छ नि त, एक्टर हो नि त, हाँस्दिनै पर्छ नि त।
जस्तो हामी
आज त्यो गर्नु परेन, आज आफै आयो।
बस स्याबास।
सबैजनालाई एकदमै गजब थियो है। मिठो मिठो चिजहरू हामीलाई भनौँ घुमाउरो तरिकाले त्यो धान झाटिन्छ नि,
दनक।
झाँट्नु हो होइन, त्यो मजा आयो एकदमै। धन्यवाद सबैजनालाई, बधाई, शुभकामना। एकदमै
Thank you, thank you so much sir.
Thank you, thank you so much, thank you so much, thank you so much Vicky आलेलाई current जोनमा
अब चाहिँ हामी हाम्रो आजको एपिसोडको अन्त्यमा पुगिसकेको छौँ र हाम्रो पिओडी घोषणाभन्दा पहिला चाहिँ हाम्रो सम्पूर्ण अतिथिहरूलाई चाहिँ एकचोटि स्टेजमा अन्तिमचोटि आमन्त्रित गर्न चाहेँ।
जोरदार ताली टिम जारीको लागि। फेरि आज पनि त्यही डाइलग भन्ने समय आयो। हाम्रो मुटुको नजिक जो हुन्छ उहाँलाई नै हामीले उडाउँछौँ, रेला गर्छौँ, ठट्टा गर्छौँ, अन्यथा नलिनु होला दाइ। सबैलाई म त्यही भन्न चाहन्छु। सो आजको यो एक्सपिरियन्स सँगसँगै जारी टूको बारेमा केही हाम्रो दर्शकलाई केही खुराक दिन पाए अझै रमाइलो हुन्छ।
केही छैन, सबैजनालाई एकदमै सधैँ सधैँ यस्तै सफलताको शुभकामना, दामी होस्। जहिले आउँछु गजब भइराखेको देखेको छु, योभन्दा अझै अझै झन् मजा। अनि सम्पूर्ण दर्शकहरू तपाईँहरू हुनुहुन्छ र नै हामी पनि छौँ है। दिदी दाईहरूले जहिले पनि गाइड गरिरहनु भएको छ हामीलाई। यही सिलसिलामा मेरो त अब कर्मै हो, यता बाजामा पनि हुनुहुन्छ साथीहरू, कर्मै त्यही हो। अब प्रचार गर्नु आएको 1 हेर्नु भएको छ, 2 चाहिँ नै मुख्यतः अघि नै भन्यौँ, त्यो नामसाङ र हाङमाको त्यो जारी जहाँ सकिन्छ त्यस पछाडिकै कथा हो। मुख्यतः नेपालको एउटा चिनारी नै हामीले भनिरहेका छौँ। नेपाल चिनाउनु, चिनिनु, हाम्रो देश अथवा हाम्रो माटो चिनाउनु, यस्तै फिल्म, कला, साहित्य, सङ्गीत मार्फतबाटै चिनाउँदै गइरहेका छौँ। हाम्रो काम त्यही हो। प्रचारै गरे, आउनुहोस्, हेरिदिनु होला। शुभकामना विशेष गरेर विकी अनि हामी टिमलाई धेरै धेरै आभारी छौँ।
Thank you, thank you, thank you, thank you so much दाइ। हाम्रो मिरुनाजी, हजुरलाई कस्तो भयो एक्सपिरियन्स आज कमेडी दरबारको? हजुर
जहिले पनि पहिलोचोटि आउँदा पनि एकदमै रमाइलो भएको थियो, योपालि अझ बढी रमाइलो भयो। आशा छ आगामी दिनमा फेरि आउँदा अझ बेटर, अझ राम्रो पर्फर्मेन्स यस्तै हेर्न पाऊँ। सम्पूर्ण कमेडी दरबारको टिमलाई धन्यवाद, हाम्रो यहाँ गुरुहरूलाई पनि धन्यवाद। अनि हजुरहरूको पनि पर्फर्मेन्स जहिले हेर्दाखेरि कस्तो त्यो एभ्री विक नयाँ नयाँ कन्टेन्ट, कुनै दिन कति धेरै ल्याउन कति गाह्रो काम छ होला। सो हजुरहरूलाई फेरि पनि एकचोटि एकदमै ताली भन्न चाहन्छु। र जारी 2 चाहिँ असोज 3 सेप्टेम्बर 19 मा रिलिज हुँदैछ। जारी 1 मा जसरी हजुरहरूको साथ र माया पाएको थियो, त्यही साथ र मायाको अपेक्षा छ जारी 2 को लागि पनि। कथा चाहिँ जारी 1 देखि नै कन्टिन्युटी छ, तर केही नयाँपन अवश्य पनि छ त्यहाँ। हाङमा र नामसाङको भोगाईहरू अझ बढी भनौँ न अझ इभल्भ भएर आएको छ जस्तो लाग्छ मलाई दुइटै क्यारेक्टर। र त्यहाँ जारी टिममा भएको सम्पूर्ण क्यारेक्टरहरू नै अझ नयाँ हाम्रो क्यारेक्टरहरू, एकदम इन्ट्रेस्टिङ क्यारेक्टरहरू थपिनु भएको छ। आशा छ हजुरहरूले हेरेर सपोर्ट गरिदिनुहुन्छ होला। Thank you.
thank you. Richa दिदी, हजुरको त मैले तर त्यो ट्रेलरमा लास्टको त्यो डाइलगले यस्तो मजाको भाव छोडेको थियो, त्यसको विषयमा के?
मलाई लिम्बुलीहरू कडा। हजुर, thank you. मलाई चाहिँ अब एकदम खुसी लाग्छ कमेडी दरबार अब आफ्नै भाइ विकी श्रद्धाले यस्तो ठुलो नाम बनाइदिएको छ यो सोको, एकदम प्राउड फिल हुन्छ, एकदम खुसी लाग्छ। मैले टाइम टाइममा लेखी पनि रहेको हुन्छु उहाँहरूलाई। अब त सिनेमामा पनि प्रवेश गर्न लाग्नु भएको छ, धेरै धेरै शुभकामना छ विकीलाई।
भर्खरै उहाँहरूले क काकी अनाउन्स गर्नुभएको छ विथ फ्याबुलस कास्ट। सो एकदम धेरै बधाई छ विक्कीलाई र श्रद्धालाई र सम्पूर्ण टिमलाई। I think यो टिम नभइदिएको भए तपाईँहरू यहाँसम्म पुग्न सक्नुहुन्थेन होला। सो आउटस्ट्यान्डिङ टिम पाउनु भएको छ र आउटस्ट्यान्डिङ दर्शक पाउनु भएको छ। जहाँ जाँदा पनि कमेडी दरबारको चर्चा छ, त्यसमा एकदम खुसी लाग्छ मलाई। Thank you so much for this show. अब जारीको कुरा गर्दाखेरि बाँसुरी फिल्मसँग जोडिन पाउनु नै एकदमै ठुलो कुरा हो। एकदमै खुसी लागेको छ। उपेन्द्र दाईले लेख्नुभएको कथामा म अटाएकी छु। मलाई त कहिले पनि कुनै बाहुनीको प्रवेशै हुन्न जस्तो लागेको थियो, तर यो पालि गर्नुभयो। सो एकदम मिठो क्यारेक्टर छ, एकदमै मिठो फिल्म छ। म पर्सनली जारी सिनेमाको ठुलो फ्यान थिएँ। 3चोटि थिएटरमा, 2चोटि युट्युबमा हेरेको मान्छे हुँ। असाध्यै मन परेको सिनेमा। सिनेमाले कसरी कल्चरली हामीलाई सचेत गराउन सक्छ, उजागर गराउन सक्छ भन्नेको ठुलो इक्जाम्पल पनि हो जारी। र जारी 2 त्यसैको कन्टिन्युएसन हो। मलाई एकदम धेरै होप छ यहाँहरूले साह्रै नै मन पराइदिनु हुनेछ, साह्रै नै माया गर्नुहुनेछ।
मैले भन्न बाँकी के छ र भाइ?
एकचोटि त हुनु पर्यो जस्तो लाग्यो दाइ।
के भन्नु त, मैले भन्नुपर्ने कुरा यही हो कि जारी 1मा म थिएन, 2मा जोडेको छु। तपाईँहरूले हेर्नुहोला, त्यही भन्न चाहन्छु। कमेडी दरबारमा आइयो, मजाले हाँसियो। अब मूल्याङ्कन चाहिँ घर गएर गर्नु पऱ्यो। मैले कुन कुन चाहिँ साँचो हो यो भन्ने यता त बेतोड हाँसियो घर गएर विचार गरौँ। तर एकदमै मजा आयो यता सबैलाई, सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद, बधाई, शुभकामना।
अल्सो एउटा कुरा भन्न बिर्सिनुहुन्न, उसको birthday, happy birthday
यता
Thank you, thank you so much.
बहिनी। अति
Thank you, thank you,
जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर।
thank you.
अनि हामीले चाहिँ एउटा जारीको एउटा सप्रिम भेट त सानो यस्तो ब्याचहरू लिएर आएका छौँ। तपाईँहरू नै हाम्रो एम्बेसेडर हुनुहुन्छ सिनेमाको। सो यहाँहरूलाई अब धेरै त छैन, तर जति छ म विकीलाई दिएर यो बाँड्न लाउँछु। तर यो दुइटा चाहिँ महारानी र महाराजालाई।
हो, यही भन्दै अब समय आयो पिओडी को। अब वाला अब यो त्यतिखेरसम्मको लागि हाम्रो पिओडी को लागि गिफ्ट ह्याम्पर्स पनि लगाइदिउँ स्टेजमा प्लिज।
उता छ।
हाम्रो करेन्ट चटपट 2 in 1 नुडल्सको तर्फबाट र एन प्लस प्रोफेसनलको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। हाम्रो पिओडी को घोषणा महाराज महारानी।
पहिला कुरा त जारीको फ्लेभर एकदमै हामीले धेरै अगाडि चाखिसकेका छौँ र हरेक पटक युट्युबमा हेर्दाखेरि पनि छोड्न मन लाग्दैन। मैले पनि पटक पटक हेरि नै राखेका हुन्छु। र अब जारी 2 कस्तो होला भन्ने एउटा कौतूहल सबैलाई छ, होइन? छैन त? होइन? सो योपालि अझ इन्ट्रेस्टिङ पार्ट भनेको रिचा, बुद्धि भाइ, उनीहरूको जुन एउटा सिनेमामा प्रवेश छ त्यो कस्तो होला, त्यो पनि एउटा कौतूहलको विषय छ। सो हामी डेफिनेटली जारी 2 हेर्नेछौँ है सिनेमा हलमा। र सिनेमा हलमा हेर्न भ्याएन भने पनि हामी युट्युबमा त हेर्ने नै छौँ, तर सकभर त सिनेमा हलमै हेर्छौँ।
विकास घुमाउनु लाग्यो।
र ब्याक टु हाम्रो आफ्नो दरबार। अहिलेको मनोज सरले तपाईँ अनाउन्स गर्नु, तपाईँ अनाउन्स गर्नु भनिराख्नु भएको छ। सो लामो भूमिका नबाँधेर सोलाई एकदम छोट्याएर भन्नुपर्दाखेरि हामीले एकदमै सबै उत्कृष्टबाट उत्कृष्ट हामीले छानेको दयाहाङ राई र खब के अरे हाम्रो
जोरदार ताली सुन्दर खनाल र खबर पोपटाके।
तैँले खाले ऐट ऐट किन भन्छस्? भगवानले सपनामा के चाहिन्छ भन्यो, मैले हाइट चाहिन्छ भगवान भनेको।
सुन्दर, वाह।
उहाँहरूको लागि करेन्ट चटपट 2 in 1 नुडल्सको तर्फबाट गिफ्ट ह्याम्पर छ
आयो त ऊ उचाल्नु पर्यो।
र साथै एन प्लस प्रोफेसनलको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। र यही भन्दै हामी अर्को शुक्रबार भेट्नेछौँ।
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.